हुन्छ, आजको वचनतिर हामी जानेछौँ नि। आजको वचनको टपिक छ मेरो प्रियहरू, आफ्नो बोलावटलाई चिन्नुहोस्। आमेन। परमेश्वरले तपाईँलाई वास्तवमा किन बोलाउनु भयो, आफ्नो बोलावट पनि हामीलाई थाहा हुनुपर्छ वास्तवमा। अनि त्यो कुरा जबसम्म हामीलाई थाहा हुँदैन, कतिपटक हामी चाहिँ भट्किरहेको हुन्छौँ अनि हाम्रो जीवनमा एक्ज्याक्टली हामीले के गर्ने त्यो कुरा हामीलाई थाहा हुँदैन। त्यो कारणले हामीले आफ्नो बोलावटलाई चाहिँ के रहेछ हाम्रो बोलावट भनेर चाहिँ हामीले थाहा हुनुपर्छ हामीलाई। त्यो कारणले पहिलो कुरा हामी जाउँ। अनि कस्तो छ भन्दा बोलावटमा पनि दुईवटा कुरा हुन्छन्। परमेश्वरले दुईवटा कुराको बोलावट तपाईँलाई दिनुहुन्छ। दुईवटा बोलावटमा पहिलो बोलावट हाम्रो हातमा हुन्छ। यदि हामीले त्यो बोलावटलाई पुरा गरेर परमेश्वरको हातमा सप्यौँ भने बल्ल त्यो दोस्रो बोलावट जुन परमेश्वरको हाम्रो जीवनमा छ त्यो कुरा चाहिँ पुरा हुन्छ। अस्ति नै मैले हाम्रो घरमा एक दुईजना आएको बेला मैले उहाँहरूलाई पनि सिकाएको थिएँ यो कुरा। अनि त्यो भएर मैले आज तपाईँलाई फेरि यो कुरा सिकाउँदैछु, ध्यान दिनु होला। अनि पहिलो बोलावट के छ भन्दा हामीले आफ्नो जीवनलाई परमेश्वरको हातमा अर्पण गर्नु क्या, त्यो भनेको पवित्र भएर। पहिलो बोलावट के छ भन्दा परमेश्वर चाहनुहुन्छ जस्तो परमेश्वर पवित्र हुनुहुन्थ्यो हामी पनि उहाँ जस्तै पवित्र भएको क्या। तर पत्रुसले भन्छन्, हो तिमीहरू पवित्र भएको कारण तिमीहरूको परमेश्वर पवित्र हुनुहुन्छ। त्यो कारणले हामी आज चाहिँ नम्बर वानमा पवित्र हुन जरुरी छ। रोमी 12 अध्यायमा जाउँ, एक पदलाई पढौँ, दुई पदलाई पढौँ, त्यसपछि म तपाईँलाई अलिकति बुझाउनेछु। यो भनेको हाम्रो पहिलो बोलावट हो। पहिलो बोलावट भनेको हामी येशू ख्रीष्टको रगतले धोइएका छौँ, फेरि पापमा गएर चाहिँ पाप नगर तर धर्मी भएर जीवन चाहिँ। हिजो मैले यूहन्नाको पुस्तक पढ्दै थिएँ, त्यहाँनिर मैले के भेटाएँ भन्नुहुन्छ भने एकजना मानिस जो चाहिँ निको भएको थियो आफ्नो बिमारीबाट, तर त्यो आफूलाई थाहा छैन म कसरी कसले मलाई निको पार्यो भनेर। उठ तेरो खाट उचाएर जा भनेर भन्नुभएको थियो येशूले। अनि कसले मलाई भन्यो भन्ने कुरो उसलाई थाहा थिएन, भिड भएकोले उसले थाहा पाएन। अनि थाहा नभइसके पछाडि त्यहाँ सदुकी र फरिसीले सोधेपछि अनि त्यहाँनिर चाहिँ त्यसले भन्यो, खै कसले मलाई निको पारेर थाहा छैन, तर सबतको दिन भए पनि मलाई उहाँले चाहिँ आफ्नो खाट उठ आफ्नो खाट बोकेर हिँड भन्नुभयो, म हिँडेँ। जसले मलाई निको पारेको उहाँले भनेपछि मैले त गर्ने भयो भन्ने कुरा त्यसले गर्यो। अनि त्यहाँनिर चाहिँ भोलिपल्ट अनि येशूले भन्नुभयो, त अब फेरि पाप नगर, यदि पाप गरेछ भने तेरो जीवन अहिलेको भन्दा पनि झन् बदतर हुन्छ, तर पाप गर्न छोडिदे अनि अगाडि बढ भन्नुभयो। त्यस्तै म हिजो पढ्दै थिएँ त्यो कुरा, त्यहाँ मैले भेटाएको थिएँ त्यहाँनिर। अनि त्यस्तै कुरा, त्यही भएर रोमी 12 अध्यायको 1 पद पढौँ त एकजनाले। हजुर पढ्नुहोस् त एकजनाले।
यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी।
सुन्नुहोस् है त, यसकारण भाइ हो परमेश्वरको कृपालाई, ल हेर्नुहोस् है त, परमेश्वरको कृपालाई ध्यानमा राखी
म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर।
आमेन। ल हेर्नुहोस् त, भनेपछि पहिला हामीले आफ्नो शरीरलाई पवित्र गरेर परमेश्वरको योग्य बनाएर परमेश्वरलाई मनपर्ने किसिमको कुरामा लगेर परमेश्वरलाई के कुरा मनपर्छ, आज्ञा पालनाहरू मनपर्छ, उहाँलाई चाहिँ उहाँको वचन पालना गरेको मनपर्छ, उहाँलाई चाहिँ हामी उहाँको पछि हिँडेको मनपर्छ, त्यो कुरा गरेर हाम्रो जीवनलाई चाहिँ उहाँको हातमा सौँप्ने हेरेर पहिलो बोलावट चाहिँ यो हो। वास्तवमा चाहिँ परमेश्वर चाहनुहुन्छ हरेक व्यक्ति पवित्र भएको, परमेश्वर चाहनुहुन्छ हरेक व्यक्ति चाहिँ परमेश्वरको अगाडि गएको, किनभने उहाँले हामी सबैलाई चाहिँ प्रेम गर्नुहुन्छ। पहिला हामी चाहिँ दास पनि थिएनौँ, के थिएनौँ अरे पहिला हामी दास पनि थिएनौँ परमेश्वरको, तर आज उहाँले हामीलाई पुत्र बनाउनु भएको छ। हामी त परमेश्वरको प्रभु येशूको पैतलाको धुलोको धुलो पनि भनिने योग्यका थिएनौँ क्या, तर आज हामीले उहाँलाई चाहिँ आफ्नो रगत बगाएर हामीलाई धर्मी बनाएर आफूसँगै फेरि गाँच्नु भएको छ परमेश्वरले। अनि यो कुरामा चाहनुहुन्छ कि हामी पवित्र भएर उहाँको अगाडि गएको। जब हामी चाहिँ पाप गर्छौँ नि, हामी सोच्छौँ परमेश्वरले हामीलाई प्रेम गर्नु नै छोडिदिनु भयो। होइन, हामीले पाप गर्छौँ, ठिक छ, अनि ठाउँमा छ। अब तपाईँले पाप गरिरहनु भएको छ, तपाईँले त्यो पाप छोड्न सक्नुभएको छैन, तपाईँको कमजोरी छ भने नि परमेश्वरसँग तपाईँले भन्नु पऱ्यो, आफ्नो कमजोरीलाई परमेश्वरको अगाडि लिएर जान सक्नु पऱ्यो क्या। एउटा व्यक्तिले भन्दै थियो, पास्टर बा भने, हजुर भने, हेर्नुहोस् मैले रक्सी खान्थेँ, सुर्ती खान्छु, सबै कुरा मैले पहिले खाइरहन्थेँ, तर के भयो भन्नुहुन्छ भने मैले रक्सी खान छोडिदिएँ भने, भेरी गुड भने, तर यो सुर्ती चाहिँ एक वर्ष भयो अझै पनि छोड्न सकेको छैन भनिरहेको थियो। मैले ठिकै छ, आफ्नो कमजोरी प्रभुको अगाडि लिएर जानुहोस्, सुर्ती खाना छोड्नुहुन्न भन्दैमा परमेश्वरले तपाईँलाई छोड्नुहुन्न, परमेश्वरले तपाईँलाई कुनै रीतिले त्याग्नुहुन्न, माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, उहाँको अनुग्रह छ। तर तपाईँले सुर्ती छोड्न चाहिँ पर्छ, कोसिस चाहिँ गर्नुपर्छ भने हुन्छ म गर्छु भन्दै हुनुहुन्थ्यो। अहिले सायद छोड्नु होला, बिच बिचमा मैले सोधिरहन्थेँ क्यार्नु आहा भन्दा मैले सुर्ती त च्यापे छैन पास्टर बा, तर लङहरू च्याप्दैछु अहिले भन्दै हुनुहुन्थ्यो क्या। लङ यस्तो हुन्छ नि त, च्यापेर त अलिकति बानी हट्छ भनेर त्यसरी उहाँले च्याप्दैछु, 3 दिनमा एकचोटि खान्छु भन्ने कुरा गर्नु थियो। गर्दा गर्दा अहिले सायद उसले हट्यो पनि होला। मैले भन्न खोजेको आफ्नो कमजोरी जब हामी परमेश्वरको अगाडि लिएर जान्छौँ त्यही हाम्रो पाप क्षमा हुन्छ। हामीलाई डराउनु पर्दैन, ओ म पापी हो, लौ मैले पाप गरेँ, परमेश्वरको बोलाबाटै पहिला म पवित्र भएर अगाडि जानु रहेछ, म त पापी रहेछु हेत्तेरिका भनेर हामी डराउनु पर्ने छैन। यहाँनिर तपाईँको पाप छ, तपाईँको रिस तपाईँको लागि बन्धन बनिरहेको छ, तपाईँको झुट तपाईँको लागि चाहिँ अब छेकिरहेको छ तपाईँलाई भने तपाईँ चिन्ता नलिनुहोस्, परमेश्वरको अगाडि लिएर जानुहोस् क्या। प्रभु मलाई एकदमै रिस उठ्छ, प्रभु मेरो चाहिँ चित्त बढी दुख्छ है, कसैले मलाई के भन्दैन। एउटाले भन्दै थियो मेरो चित्त धेरै दुख्छ पास्टर बा, किन होला भन्दै हुनुहुन्थ्यो। अनि प्रार्थना गरिदिएँ मैले उहाँको अहिले चित्त दुख्न छोड्यो अरे। हाम्रो यहाँ हुनुहुन्छ उहाँ घरेलु सङ्गति जानु, बाटो चर घरेलु सङ्गति जाँदा उहाँले भन्नुहुन्थ्यो मेरो मन त एकदमै कठोर छ पास्टर बा, क्यार नै होला, कसैले केही भन्यो भने मेरो चित्त दुख्यो भने त मान्छेलाई फर्केरै हेर्दिनँ मैले त, क्यार नै होला त्यस्तो है। अनि मैले प्रार्थना गरिदिएपछि उहाँको मन अहिले चाहिँ बल्ल ख्रिस्टको मन बोकेर हिँड्न थाल्नुभएको छ। आमेन। त्यही कारणले हामीले पनि के गर्नुपर्छ भन्दा ख्रिस्टको मन बोकेर हिँड्ने अनि परमेश्वरलाई जिउँदो बलिको रूपमा हामीले चाहिँ आफ्नो शरीरलाई अर्पण गर्नुपर्छ मेरो प्रियहरू, पवित्र भएर। किनभने पहिलो बोलावटै यही हो, उहाँले चाहनुहुन्छ हामी चाहिँ पवित्र भएको। किनभने हिब्रू 12:14 के भन्छ पढ्नुहोस् त, एकजना जाउँ त, हिब्रूको पुस्तक 12 अध्यायको 14 जाउँ त, पढ्नुहोस् त।
सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर।
पवित्र हुने प्रयत्न गर।
पवित्रता बिना कुनै मानिसले परमप्रभुलाई देख्न सक्दैन।
आमेन। पवित्रता बिना अरे के भनेपछि पहिला यदि हामीले चाहिँ हाम्रो जीवनमा परमेश्वरको दोस्रो बोलावट पुरा गर्नु छ भने पहिलो बोलावट हामीले पुरा गर्नुपर्ने रहेछ। किनभने पवित्रता बिना के रहेछ त, परमेश्वरलाई देख्न नसक्ने रहेछ कोही पनि मानिसले। ल हेर्नुहोस्, त्यो कारणले हामी चाहिँ पहिला पवित्र भएर परमेश्वरलाई आफ्नो जीवन अर्पण गर्न जरुरी छ। जब यो गर्छौँ यो बल्ल पहिलो बोलावट पुरा हुने हो क्या। हामी कतिपल्ट सोच्छौँ ए मेरो जीवनमा चङ्गाई भएन, मेरो जीवनमा छुटकारा भएन, मेरो जीवनमा बन्धन रह्यो, मेरो जीवनमा श्राप छ, मेरो जीवनमा फलानु छ, ढिस्कानु छ, यो छ त्यो छ, दुनियाँभरको कुरा हामी चाहिँ गाँसिरहेका हुन्छौँ। तर परमेश्वरलाई तपाईँको कुनै पनि चिजसँग मतलब हुँदैन। उहाँलाई मतलब हुने भनेको ओन्ली तपाईँसँग हो। तपाईँले के गर्दै हुनुहुन्छ त्यो कुरा भर पर्छ। तपाईँ प्रभुमा आउनुभएको छ, तपाईँको छोराछोरी आएका छैनन् अथवा तपाईँको बुवा मम्मी आएका छैनन्, तपाईँको परिवारमा कोही आएका छैनन् होइन नि, तपाईँ यति बलियो र यति तपाईँ चाहिँ स्ट्रङ हुनुपर्छ कि तपाईँको कारणले तपाईँको परिवार अटोमेटिकली तपाईँको प्रार्थनाले खिचेर आउनुपर्छ क्या। आमेन। त्यो हुनपर्छ। त्यो हुनको लागि पहिले के हुनुपर्छ, जीवन पवित्र हुनु पऱ्यो। फेरि यता चाहिँ पापै पाप गर्ने, उता चाहिँ प्रभु भनेर हुँदैन फेरि। किनभने परमेश्वरले के भन्नुभएको छ भन्दा यदि हाम्रो हातले हामीलाई ठोक्कर दिन्छ भने हातलाई काटेर फाल्दे, यदि आँखाले तँलाई ठोक्कर दिन्छ भने आँखा निकालेर फाल्दे, कानो भएर स्वर्ग आउन बेस बरु, हो कि होइन? त्यो कारणले हामीले चाहिँ त्यो कुरा गर्नुपर्छ। पहिलो कुरा हामी पवित्र भएर आफ्नो जीवन प्रभुलाई दिन सकेन भने कुनै पनि कुरा हुन हाम्रो जीवनमा गाह्रो हुन्छ क्या। अनि हामीले परमेश्वरलाई दोषाउन मिल्दैन यहाँनिर। ए प्रभु तपाईँले गर्नु भएन, गर्नु भएन, इजरायलीहरूले क्या अरे खालि दोष लाग्ने, ए हामी उहाँ मासु खान्थ्यौँ, यहाँ यो मसले हामीलाई मार्न ल्यायो, हामी उहाँ चाहिँ मस्त पानी खान्थ्यौँ, यो पानी पनि यसले दिएन, यो यसले हामीलाई ढुङ्गा मारिदिउँ होला भने, घरि रोटी अरे, घरि के अरे, घरि साग खान्थ्यौँ अरे, घरि नुन के हो के के हो, दिमाग चाटिरहन्थ्यो मोसाको त्यहाँनिर चाहिँ, हो कि होइन? गनगन गरेको गरे गर्ने, परमेश्वरलाई रिस उठ्यो, धेरै गनगन गर्यो, तिमीलाई मैले अचक्काली प्रेम गरेको भएर धेरै गनगन गरेँ, अब जालास दुध र मह बग्ने देशमा भनेर चाहिँ त्यहीँ 40 वर्ष लगाइदिनु भयो। जो जसले गनगन गरेको थिए सब मरे त्यहीँ उजाड स्थानमा। तिनीहरूको छोराछोरीहरू, तिनीहरूको नाता नातिनीहरूलाई बल परमेश्वरले चाहिँ लानुभयो त्यहाँनिर। 40 वर्ष घुम्नेको घुमे, घुमेको घुमे गर्नुको कुरो पछि के थियो, त्यही हो गनगन गरेको भएर। जो जो गनगनै यहीँ मरुन्, किन जाने कनान देशमा, यहीँ मरो, यही आएको छ मरु भनेर। त्यो कारणले हामीले आफ्नो जीवनलाई चाहिँ पवित्र दिन एकदम जरुरी छ। जसरी यहोशू पवित्र नै थिए परमेश्वरको अगाडि, परमेश्वरको भय र डरमा जिउँथे। जसरी दाउद, मैले अस्ति पढ्दै थिएँ बाइबल, त्यहाँनिर चाहिँ लेखिएको थियो, के थियो भन्नुहुन्छ भने दाउदले चाहिँ परमप्रभुको विरोधमा एउटा पाप बाहेक अरू केही पनि गरेनन् अरे क्या। त्यो भनेको व्यभिचार के होइन, बेसवासँग व्यभिचार गरे, त्यो बाहेक अरू कुनै पनि दाउदले पाप गरेनन् अरे कि। त्यो पाप पनि गर्ने बित्तिकै पश्चाताप गरेर रोएर परमेश्वरसँग प्रभु मलाई क्षमा गरिदिनुहोस् भनेर जोसुकैले जेसुकै सोचोस्, हो मैले व्यभिचार गरेँ, हो म पापी हो, म राजा भएँ भन्दैमा के मैले पाप गरेर परमेश्वर क्षमा माग्नुहुन्न र भनेर उनी परमेश्वरको अगाडि नम्र भएर कसैको वास्ता नगरिकन क्षमा माग्न गयो क्या त्यहाँनिर। त्यो कारणले परमेश्वरले दाउदलाई क्षमा दिनुभयो। अब पाप गरेपछि दण्ड त आउँछ, त देख्नुभयो तपाईँले के के भएको छ भनेर। तपाईँले दोस्रो सामुएलको पुस्तक लगभग 12, 13, 14, 15 पढ्नु भने त्यहाँनिर भेटाइहाल्नुहुन्छ के के भयो दाउदको जीवनमा। फेरि के भयो भन्नुहुन्छ भने जब मान्छेले पाप गर्छ नि तुरुन्त त्यहाँनिर केही हुन्न। दाउदको जीवनमा नि 3 वर्षपछि बल्ल दाउदको जीवन डामाडोल हुन थालेको क्या। त्यसो मैले भन्न खोजेको तपाईँलाई, हामी पाप त गर्छौँ, के कस्तो हुन्छ भन्दा एउटा मान्छेले जस्तै मानिलिनु, एउटा मान्छे बिजनेसम्यान हो है, उसले आज व्यभिचार गर्यो, भोलि उसको करोडौँमा नाफा हुनसक्छ क्या, करोड रुपियाँ उसलाई नाफा हुनसक्छ। यसको मतलब यो होइन कि परमेश्वर तँसँग हुनुहुन्छ भन्ने कुरो होइन, तर भोलि त्यो यस्तो हुन्छ, त्यो व्यभिचारको दण्ड त्यसले पाउँछ पाउँछ, भोलि त्यो अहिले त त्यसको बिजनेस मस्त चलेछ, तर एक दिन यस्तो आउँछ कि त्यसलाई त्यो बिजनेस यति डाउन भएर त्यसलाई छोड्नुपर्ने अवस्था आउँछ क्या। कारण के छ भन्दा पापको कारणले असर गर्छ, ढिलो चाँडो गर्छ। तर एउटा कुरो के छ भन्दा हामी चाहिँ क्षमा मागेर आफ्नो कमजोरी प्रकट लिएर जानुपर्छ। अनि परमेश्वरले भन्दै एउटा मेरो नजरमा दाउद जसले चाहिँ एउटा मात्रै पाप गर्यो, एउटा मात्रै पाप गरेको अरे क्या जम्मा। अब हामी मान्छेको जीवन आज गन्यो भने कति पाप गरिएको छ, गरिएको छ, हो क्या होइन, थुप्रै भइसकेको छ। नर्मल्ली पनि अब आजभोलि त हामी हेऱ्यौँ भने संसारतिर त तपाईँको यो गर्भ फाल्ने, गर्भहरू पेटमा बच्चा भयो भने फाल्नको लागि केही जस्तो सोध्दैनन्। यो भयङ्कर ठुलो पाप हो, यो खतरा ठुलो हत्या हो, यो त्यसलाई नर्मल सोचिरहेको हुन्छन्, 1-1.5 महिनाको त हो भनेर चाहिँ खेर फालिदिरहेको हुन्छन्। यो महापाप हो। 6 महिनाको सम्म नि फाल्न मिल्छ भनेर फालिरहेको हुन्छन्, यो महापाप हो। यो वास्तवमा 6 महिना त धेरै हो, 1.5 महिनाकै 1 महिनाकै फालिदिरहेको हुन्छ मान्छेले, तर यसलाई केही पनि सोध्दैन फेरि, यो नर्मल हो। आजभोलि फेरि तपाईँले हेर्नुभयो भने केटाकेटी भर्खरैका हुन्छन्, गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्छन्, बिहे गर्नभन्दा अगाडि नै उनीहरूसँग व्यभिचार भइसकिसकेको हुन्छ। कतिको मैले थाहा पाएको छु, बिहे गर्नभन्दा अगाडि पनि पहिल्यै प्रेग्नेन्ट भयो, अब क्यार्ने होला, अब त्यस्तो त्यस्तो कति सुनियो सुनियो भनेपछि यो सबै शैतानको काम हो, शैतानले काम गर्न पाइरहेको छ। कसरी हुन्छ त्यसले मान्छेले चाहिँ पवित्र हुन दिएको छैन। कारण के छ भन्दा यिनीहरू पवित्र भयो भने परमेश्वरको पहिलो बोलावट पुरा हुन्छ, अनि दोस्रो बोलावट परमेश्वरको के छ त्यो त यिनीहरूको जीवनमा पक्का हुन्छ। त्यो कारणले पहिलो बोलावटलाई रोक्नको लागि नै त्यसले के गर्छ भन्दा मानिसहरूलाई कसरी हुन्छ पापमै अल्झाएर राख्ने हो, यिनीहरूलाई लाने हुँदै होइन भनेर चाहिँ त्यही पापमा राखिरहेको हुन्छ। अनि कतिजनाको बानी कस्तो पनि हुन्छ भन्दा पाप गर्ने बानी भएपछि एकचोटि पाप गरेर क्षमा माग्यो, प्रभु मलाई क्षमा दिनु, रोरा करार क्षमा माग्छ, क्षमा हुन्छ, फेरि भोलिपल्ट त्यही पाप गर्दिनँ भन्दा हुँदैन, फेरि क्षमा, फेरि पर्सि त्यही, फेरि क्षमा, पर्सि त्यही, गर्दा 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 त्यसको जीवन यस्तै हुन्छ। अनि एक दिन ऊ मरेर जान्छ, पापमै मरेर जान्छ। अनि प्रभुको आगमन भएपछि के हुन्छ, यहीँ डल्लिन्छ, त्यसपछि बल्ल थाहा हुन्छ। त्यही कारणले हामीले चाहिँ पहिलो बोलावटलाई पुरा गर्न एकदमै जरुरी छ। आफ्नो जीवनलाई पवित्र भएर परमेश्वरलाई अर्पण गर्न जरुरी छ मेरो प्रियहरू। आमेन। अब दोस्रो बोलावट के छ भन्दा पहिलो बोलावट जब तपाईँले पुरा गर्नुहुन्छ नि, दोस्रो बोलावट चाहिँ परमेश्वरले अब कसैको के कसैको के, जस्तै कसैलाई डक्टर बनाउन खोज्नुभएको छ परमेश्वरले, कसैलाई इन्जिनियरिङ बनाउन खोज्नुभएको छ, कसैलाई नेता बनाउन खोज्नुभएको छ, कसैलाई वडा कार्यालयमा, कसैलाई ब्याङ्किङ क्षेत्रमा, कसैलाई चाहिँ पास्टर, कसैलाई प्रेरित, कसैलाई चाहिँ एल्डर, कसैलाई डिकन, कसैलाई नर्मल विश्वासी, कसैलाई बिजनेसम्यान। यो परमेश्वरको बोलावट दोस्रो बोलावट हो क्या। आज सबै व्यक्ति बिजनेसम्यान मात्रै भइदियो भने पास्टर को हुने त फेरि? सबै व्यक्ति पास्टरै मात्रै भयो भने वचन प्रचार मात्रै गर्नु पर्यो, हो कि होइन? पास्टरै मात्रै भयो भने अब त्यहाँ चर्चमा बडाल गुडाल गर्ने कसले गर्ने? चर्चको यताउता धान्न पऱ्यो भने कसले गर्ने? भलिन्टियर्सको काम कसले गर्ने? डिकनको काम कसले गर्ने? यो परमेश्वरको बोलावट के छ त मान्छेको जीवनमा त्यही अनुसारको हुन्छ। सबैजना पास्टर बन्न थाल्यो भने त झ्याउ भयो, सबैजना डिकनै मात्रै भने पास्टरको हुने, फेरि सबैजना इन्जिनियरिङ मात्रै हुन थाल्यो भने डक्टरको हुने। त्यो कारणले परमेश्वरले चाहिँ आफ्नो आफ्नो इच्छा अनुसार सबैजनालाई चाहिँ दिएको हुन्छ। त्यो समय मैले तपाईँलाई भनिहालेँ अघि नै, हामी प्रार्थना गरेर पवित्रताको जीवनमा रहेर परमेश्वरसँग माग्न जरुरी हुन्छ, प्रभु मेरो दोस्रो बोलावट के हो? पहिलो बोलावट त मैले सकेको गरेको छु, सकभर मैले पवित्र जीवन जिएर गरेको छु, अब मेरो दोस्रो बोलावट के छ प्रभु, मेरो जीवनमा तपाईँ काम गर्नुहोस् भनेर हामीले प्रार्थना गर्न जरुरी हुन्छ। तर आज त्यो हुँदैन, सबैको जीवन पापमै खस्छ। जब बच्चाहरू भनौँ अब जवानहरू अहिले जब उनीहरू 12 वर्षको हुन्छ नि, अनि शैतानलाई थाहा अब 12 वर्षको भयो, अबको 4 वर्षमा के गर्ने यिनीहरूलाई माइन्डमा जम्मै सेटअप भइसकेको हुन्छ। अनि 18 वर्षको भएपछि यिनीहरूले चाहिँ आफ्नो फ्युचर बनाउन सुरु गर्छन्, अहिलेदेखि पापमा खसाल। अनि त्यतिखेरदेखि नै के गर्छ त, व्यभिचारमा धकाल्छ। तपाईँले हेर्नु भने आजदेखि 4 र 5 मा पढ्न पाउनु, 3 मा पढ्न पाउनु, लभ पऱ्यो अरे भनेको सुन्दा नि अचम्म लाग्छ। अस्ति हाम्रो यहाँ पास्टर आमाको दिदीको छोरा आउनुभयो थियो, अनि त्यसले पनि के के भन्दै थियो, लपन चपनको कुरा त्यतैमा नै गर्ने क्या।
सानैमा पनि आजभोलि 10-12 वर्षको हुन पाएनन्, लभ परिरहेको छ अरे। एकजना मेरो भाइ थियो, धेरै पहिला सानो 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 थियौँ हामी लगभग, त्यतिखेर त भाइ पनि सानो थियो, त्यो लगभग 2 कि 3 पढ्ने केटो, तर हामीले फेरि यता ल्याएर अनि कम क्लासमा हाल्दै थियौँ, नर्सरीमा हाल्दै थियौँ, 1मा कि 2मा पढ्ने केटो नर्सरीमा हाल्दै थियौँ, फेरि बोर्डिङमा भनेर सानै थियो। अनि त्योसँग एउटा केटी खेल्न आउँथ्यो कि सानो फुच्ची, अनि त्यहाँबाट त के भन्छ भनेको त त्यति जा सानो फुच्चेले त्यस्तो अब केटीलाई दिएर त ए लभ पऱ्यो ए लभ पऱ्यो अरे लौ त्यत्रोले। अब भनेपछि त शैतानले कसरी काम गर्दैछ ल हेर्नुहोस्, सानैदेखि, ताकि उसको भविष्य भोलि गएर परमेश्वरले जुन दोस्रो बोलावटको लागि उसको भविष्य चाहिँ के छ भनेर परमेश्वरले बोलाउनु भएको त्यो कुरा पुरा नहोस् भनेर पहिले शैतानले के गर्यो त पापमा धकेल्न सुरु गर्यो क्या। त्यो कारणले आज धेरै जस्तो तपाईँ हेर्नुभयो भने जवानहरू जम्मै जब गर्ने उमेर हुन्छ त्यो बेला चाहिँ गाँजा र चुरोट खाएर हिँडेर आउँछन्। जब गर्ने उमेर हुन्छ बाआमालाई चाहिँ अटेरी गर्छन्, बाआमासँग चाहिँ मुखमुखे लाउने, बाआमालाई नटेर्ने, आदर नगर्ने, घरमा नबस्ने, बाहिर हिँड्ने, काम गर्न नखोज्ने, बसेरै खान खोज्ने, त खालि बसेर खाएपछि अलिकति केही गर्न भनेर भन्नुपर्छ, घर छोडेर गइदिन्छु भनेर धम्की दिने। अब बल्ल बल्ल छोरोलाई ठिकै छ, अब यहाँ बसेर बिग्रियो, यसलाई विदेश पठाउनु पऱ्यो भने विदेशको लागि एप्लाई गरेर छातीमा दाग देखिने शैतानको काम हो, ताकि दोस्रो बोलावट पुरा नहोस् भनेर। जुन समय प्रार्थना गर्ने थियो त्यो समयमा त अब केटीको चक्करमा गएपछि कहाँ हुन्छ, त्यो समयमा चाहिँ चुरोटको पछि भागेपछि कहाँ हुन्छ, त्यो समयमा नसा गर्नेतिर लाग्ने भएपछि कहाँ हुन्छ। धेरै जस्तोको विश्वासीको जीवनमा त्यही भइरहेछ। आज हामी हेऱ्यौँ भने सबैको सबैको, अनि त्यो कारणले दोस्रो बोलावट पुरा हुन गाह्रो हुन्छ। अब मलाई पनि परमेश्वरले बोलाउनु भयो। परमेश्वरको दोस्रो बोलावट के रहेछ? पहिलो बोलावट पवित्र भएर परमेश्वरलाई जीवन अर्पण गर्नु, दोस्रो भनेको चाहिँ म पास्टर हुनु, परमेश्वरको सेवा गरेर हिँड्नु। तर मेरो पहिलो बोलावट नै म विश्वासी भएर आइसके पछाडि शैतानले पुरा हुन कहिल्यै दिएन, किनभने पहिलो बोलावट पुरा मात्रै भयो भने यो पास्टर हुन्छ, भोलि गएर हान्ने महिलै हो, अहिले यसलाई मैले हानिनँ भने बर्बाद हुन्छ भनेर चाहिँ शैतानले पहिले मलाई रोक्न खोज्यो। झुट बोल्नमा म पहिलो नम्बर 1 थिएँ, म त को थियो होला पहिला, एकदमै झुट बोल्ने, एकदमै झुट बोल्ने, एकदमै झुट बोल्ने के ए छन् श्रीमती सोधे हुन्छ मजाले पास्टर आमालाई, झुट बोल्नमा नम्बर 1 थिएँ के म। अनि त्यहीमाथि कसैले केही भन्यो भने कसको बारेमा उसलाई भनिदिइहाल्ने, कुरा काट्ने जस्तो भनौँ न एउटा कुरो, हुन त जे भनेको पनि त्यही भन्ने हो, तैपनि त कुरा काटेको हो क्या, त्यसलाई कुरौटे भन्छन् क्या। त्यस्तो थिएँ म, रिसमा नम्बर 1 थियो, सोध्यो नि त पास्टर आमालाई, बिचरा दुःख गरेर आफूले खाजा नखाई नखाई बेलुका मलाई माया मानेर मेरो बुढाले ल्याइदिने, अनि मलाई रिस उठ्यो नि त खाजा त घौटाइदिने, घौटो पारेर ला तैँले खा भनेर, त्यस्तो थिएँ म घमण्डीमा त्यस्तै। तर परमेश्वरको इच्छा यो थिएन वास्तवमा चाहिँ। परमेश्वरको इच्छा के थियो भन्दा पहिलो बोलावटले पुरा गर्यो भने बल्ल म दोस्रो बोलावट पुरा गर्छु। अब म घमण्डी भएको अवस्थामै, कुरा काटेको अवस्थामै, झुट बोलेकै अवस्थामै, रिसाउने अवस्थामै यदि परमेश्वरले मेरो दोस्रो बोलावट पुरा गरेर मलाई पास्टर बनाइदियो भए म थोरै सुध्रिन्थेँ, सुध्रिन्थेँ र सुध्रिन्थेन। मलाई के लाग्थ्यो भन्दा म पास्टर भएर झन् बढी घमण्ड आउँथ्यो ममा त, हो कि होइन? दुष्ट आत्माको काम त हो मसँग दुष्ट आत्माको काम छ, ममा झन् घमण्डी भएर म चाहिँ झन् नालायक, झन् कामै नलाग्ने हुन्थ्यो क्या। त्यो कारणले मेरो दोस्रो बोलावट पुरा भएन। जबसम्म मैले पहिलो बोलावट पुरा मैले पुरा गरिनँ, परमेश्वरले दोस्रो बोलावट पुरा गरिदिनु भएन क्या। हामीले युट्युबतिर कमेडी भिडियोहरू बनाएर ल के के नै हुन्छ कि भनेर त्यता पनि ट्राई गऱ्यौँ, कामकाज गरेर हामी गर्न खोज्यौँ, भएन। पास्टर आमालाई सिलाइ दोकानमा मजाले सिकाएर टेलर दोकान खोलेर बसेको दोकान पनि चलेन, डुब्यो। फेरि भन हानेर उता सहकारी ब्याङ्कमा ल यताउता गरेर ब्याङ्कमा छिराएको ल केही गर्छ कि भनेर त्यहाँ पनि त्यस्तै भयो। फेरि बल्ल बल्ल उहाँ लमजुङतिर नाम निस्केर ल थाई जागिर हो अरे, महिनाको 400-500 हुन्छ भनेर गयौँ, त्यता पनि गयौँ। त्यो पनि अब काम त गरेकै हो, नगरे त होइन, तर त्यो पनि वास्तवमा भएन। हुन त अब गरे भए त हुन्थ्यो, तर पनि परमेश्वरको बोलावट त्यो थिएन नि त। परमेश्वरले घुमाएको घुमाइ घुमाएको घुमाइ गर्नुभयो। कारण के थियो भन्दा परमेश्वरले मलाई चलाउनु खोज्नु भएको थियो क्या। अनि परमेश्वरको दोस्रो बोलावट हामी परमेश्वरको सेवा गरेको प्रभु चाहनुहुन्थ्यो। म पास्टर भएर उसले मलाई सहायता गर्ने, मेरो पास्टर नि भएर डिभाइन हेल्पर्सको रूपमा परमेश्वरले उसलाई मेरो जीवनमा पठाउनु भएको थियो। तर सुरुमा के भयो भन्दा डिभाइन हेल्परको रूपमा परमेश्वरले पठाउनु भयो ताकि मेरो जीवनमा प्रभुको काम हुन सकोस् भनेर। तर उसैलाई मैले चाहिँ अब तुच्छ ठान्ने गर्थेँ क्या। भन्न खोजेको अब बिचरा दिनभरि दुखाएर आएको होइन, अब सानै थियो, दिनभरि दुखाएर बिचरा मेरो बुढाकाले खान्छ भनेर माया लगाएर बिचरा आफूले नखाई नखाई होइन, दिनभरि काम गरेर कति गाह्रो हुन्छ, खाजा खाइन्छ नि त, हो कि होइन भन्नु न। तर पनि नखाइकन बिचरा मेरो मायाले मलाई ल्याएर दिएको। कस्तो अब कस्तो मूर्ख जस्तो थिएँ म पहिला, हुन्छ यस्तो अनि जम्मै घोटाइदिएको खाजा, ला खा तैँले भनेर। उसले केही पनि भनेको थिएन बिचरा त्यस्तो। अनि उपवास बसेको अरे। अनि एक दिन चाहिँ खाना नमिठो भएको कि ढिलो भएको, उसलाई डेन्जर कराएको मैले उपवासको दिन, कराएर ऊ धरधर्ती रोग बिचरा, त्यस्तो बनाइदिएको। ल हेर्नुहोस्, यस्तो थिएँ मैले भन्न खोजेको त्यो दोस्रो बोलावट किन पुरा भएन त नि, कारण पहिलो बोलावट मैले पुरा गरिनँ क्या, त्यही मात्रै थियो, त्यस्तै मात्रै थियो, त्यस्तै मात्रै थियो। अनि बिस्तारै बिस्तारै परमेश्वरले मलाई बनाउन थाल्नुभयो। बिस्तारै मैले सोध्दै गएँ, होइन यत्रो यत्रो भएको छ, जे काम पनि बिग्रेको छ, जे काम पनि भएको छ, केही न केही ममा कमी छ यार, के गरेको मैले, यसो हेरेँ। अनि यिनलाई चाहिँ मलाई डिभाइन हेल्परको रूपमा परमेश्वरले पठाउनु भएको, परमेश्वरबाट आएको कुरा उसैलाई मैले घृणा गरिरहेको छु। अब उसको शरीर त पवित्र आत्माको मन्दिर हो नि त, हो कि होइन? उसको शरीर पवित्र आत्माको मन्दिर हो, मेरो शरीर पनि पवित्र आत्माको मन्दिर हो। यदि मैले उसलाई चाहिँ अब नराम्रो व्यवहार गरिरहेको छु भने मैले चाहिँ परमेश्वरसँग नराम्रो व्यवहार गरिरहेको छु भन्ने अर्थ हो क्या, बुझ्दै हुनुहुन्छ? अनि त्यहाँनिर चाहिँ अलिकति ओ मैले यस्तो गर्नुहुन्न भन्दै गयो बिस्तारै बिस्तारै। अनि परमेश्वरले मेरो जालमा म आफैलाई पारिदिनु भयो। कसरी भन्दा जसको अब यता पास्टर आमाको कुरा राजाले लगाइदिने, राजाको कुरा पास्टर आमालाई लगाइदिने गर्दाखेरि यही दिलीपले भनेको, यही दिलीपले भनेको भने मलाई आएको कुरो दुईजना मिलेर मलाई ख्याप ख्याप पारे पछि त्यस्तो भयो क्या। इक्जाम्पल दिएको, त्यसरी मलाई ख्याप ख्याप पारे। अनि सबैको नजरमा म नराम्रो भएँ क्या, सबैले मलाई ए त यस्तो रहेछ उस्तो रहेछ भनेर मलाई सबैले नराम्रो भने। अनि मेरो बुद्धि पलायो, त्यो हेरेको गलत गरेछु, यिनले त मलाई भनिरहेको थियो नि, तर पनि मैले चाहिँ नटेर्ने क्या, ए त बढी बोल्छेस् भनेर क्या। लाटा परमेश्वरले मेरो बुद्धि ठेगाना ल्याइदिनु भयो। अनि कुरा काट्नु हुँदो रहेछ भन्ने कुरा त्यहाँनिर अलिकति बुझेँ। अनि फेरि झुट बोल्ने बानी त्यो पनि हटाएँ, रिसलाई पनि हटाएँ। अनि घुँडा टेकेर प्रभुसँग प्रार्थना गर्दै गर्दा प्रभुले भन्नु, अँ बल्ल म तँबाट खुसी छु, बिस्तारै तैँले यो सबै कुरा हटाउनुपर्छ। प्रभुको आवाज त छक्कै पर्ने क्या, आमा होइन के हो यो, कहाँ आएको के हो, साँच्चै हो र भने जस्तो लाग्दो रहेछ। अनि बिस्तारै चाहिँ होइन मैले बदल्नुपर्छ आफूलाई, म पवित्र हुनुपर्छ, किनभने परमेश्वरको इच्छा मेरो जीवनमा छ भनेर म चाहिँ त्यहाँनिर बिस्तारै पवित्र हुन थालेँ। पहिलो बोलावटलाई मैले पुरा गर्न थालेँ। जब म पवित्र भएर प्रभु मेरो जीवनलाई तपाईँको हातमा छ, जे गर्न चाहनुहुन्छ गर्नुहोस् भनेको, अनि परमेश्वरले अनएक्सपेक्टेड रूपमा, मैले सोचेको पनि थिइनँ, कल्पना पनि गरेको थिइनँ, अचानकै परमेश्वरले मलाई चलाउनु भयो। अनि बिस्तारै हामी युट्युब च्यानलतिर गयौँ, त्यताबाट परमेश्वरले मलाई बिस्तारै चलाउनु भयो। चलाउनु चलाउनु धेरैजनाले प्रार्थना विषयहरू पठाउनुहुन्थ्यो, प्रार्थना गरेँ, उनीहरूको जीवनमा काम हुने गर्न थाल्यो। त्यसपछि परमेश्वरले मलाई बिस्तारै बढाएर अगमबानीतिर लानुभयो। फेरि बिस्तारै बिस्तारै गर्दा गर्दा अब तैँले चाहिँ सेवा सुरु गर्नुपर्छ भनेर अनि 2080मा वैशाख 23बाट हामीले चाहिँ सेवा सुरु गऱ्यौँ। त्योभन्दा अगाडि 40 दिन उपवासमा गएँ। ट्याक्क 40 दिनको दिनमा मेरो उपवास सकिने, त्यही दिनमा मेरो अभिषेक हुने भयो क्या। आमेन। सोचेको पनि थिइनँ मैले, परमेश्वरले अटोमेटिकली गर्नुभयो। त्यसपछि अनि परमेश्वरले चलाउन थाल्नुभयो। अनि आज जब परमेश्वरको दोस्रो बोलावट पनि पुरा भएको छ क्या। आमेन। अब यो त सुरुवात हो। अस्ति मैले प्रार्थना गर्दै परमेश्वरले भन्नु यो त बिगिनिङ हो छोरा, बिगिनिङ हो र। हामी बिगिनिङमा त यस्तो छस् भने सोच अबको 5 वर्षमा के हुन्छ, सोच अबको 10 वर्षमा के हुन्छ, सोच अबको 20 वर्षमा के हुन्छ, तेरो जीवन त हेर कति आशिषित छ कति, यो त बिगिनिङ हो भन्नुभयो क्या। भने वाह प्रभु धन्यवाद तपाईँलाई भने भन्न खोजेको सुरुवातमै हामी यस्तो छौँ भने अगाडि कस्तो हुन्छ। त्यो कारणले मैले भन्न खोजेको हाम्रो दोस्रो बोलावटको लागि हामीले पहिलो बोलावट चाहिँ पुरा गर्न एकदमै जरुरी छ। जब पहिलो बोलावट पुरा गर्छौँ, प्रभुको इच्छा के छ, हामीलाई अस्ट्रेलिया लाने इच्छा छ कि, हामीलाई अमेरिका लाने इच्छा छ कि, क्यानाडा लाने इच्छा छ कि, अथवा हामीलाई सुपरस्टार बनाउने इच्छा छ कि, अथवा हामीलाई मण्डलीको पास्टर बनाउने इच्छा छ कि, अथवा हामीलाई चाहिँ ठाउँ ठाउँमा उहाँले चाहिँ बिजनेस खोल्दै जा भनेर त्यो इच्छा छ कि, अथवा हामीलाई केही न केही कुरामा उहाँले हामी आफैलाई गर्नुहुन्छ क्या। तर पहिलो बोलावट हामीले पुरा गर्न जरुरी छ। अन्त दोस्रो बोलावट कहिले पनि पुरा हुँदैन। तपाईँको दोस्रो बोलावट पुरा त हुँदैन हुँदैन, साथमा जे कुराको लागि परमेश्वरले बोलाउनु त्यो कुरा पनि हुँदैन। तपाईँलाई परमेश्वरले अब एउटा कुरा मैले भनिहालेँ, हामी पहिलो बोलावट जब पुरा गरेर परमेश्वरलाई दिन्छौँ, सबै जे पनि तपाईँले बितेको समयमा गुमाउनु भयो नि त्यो सबै रिस्टोर हुन थाल्छ क्या। आमेन हुन्छ। तर यस्तो मैले अघि भनिहालेँ, सुन्नु ध्यान दिएर, अब मान्छेलाई सब्रिन धेरै समय लाग्छ तर बिग्रिन एक सेकेन्ड पनि लाग्दैन भन्छन् नि, हो कि होइन? त्यही कारण तपाईँले सुरुवात पवित्रताको जीवन जिउन सुरुवात गर्नुभएको छ भने 1 महिना 2 महिना 3 महिना पवित्रताको जीवन भयो भन्दैमा म पवित्र जीवन चाहिँ खै त मेरो जीवनमा काम भएको भनेर परमेश्वरसँग गनगन चाहिँ नगर्नुहोस् क्या। जुन लाइनमा तपाईँ आउनुभएको छ, पाइला टेक्नुभयो, तपाईँको काममा निरन्तर अगाडि बढ्ने, जति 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 तपाईँ अगाडि बढ्नुहुन्छ पछि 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 तपाईँको आशिषहरू दौडिँदै दौडिँदै, ओए पख्न पख कहाँ भएको पख्न, म छु त आइज पख्न, म आउँदैछु भन्दै तपाईँको पछि आउँछ क्या। आमेन।
यो परमेश्वरले गर्छ। त्यही कारणले पहिलो बोलावटको परमेश्वरको चाहिँ पहिलो बोलावट पुरा गर्नुहोस्, ताकि दोस्रो बोलावट परमेश्वरले तपाईँको जीवनमा पुरा गर्न सक्नुभएको होस्। बिस्तारै बिस्तारै तपाईँको लाइफलाई रिस्टोर गर्नुहुन्छ। तपाईँले जे जे गुमाउनु भएको छ बिस्तारै बिस्तारै दिनुहुन्छ। तपाईँको हिलिङ्सलाई परमेश्वरले दिनुहुन्छ, तपाईँको छुटकारा हुन्छ। आउँदो समयमा परमेश्वरले यस्तो गर्नुहुन्छ, यस्तो गर्नुहुन्छ कि तपाईँको जीवनमा तपाईँले सकिङ देख्नुहुन्छ क्या। मान्छे नै दङ्ग पर्छ, ओ my God, के भएको यसको जीवन यार। आज मेरो जीवनमा मैले भनिहालेँ नि त, सुरुवातमा मान्छेहरू छक्कदङ्ग पर्न थालिसकेका छन्। ओहो हो र अभि यस्तो हो र, अभि हो र, ओहो ल यो रहेछ त्यो रहेछ धेरै के। अहिले म गाउँतिर गएँ भने इज्जतै अर्को छ। पहिला त्यही मान्छेले मलाई तुच्छ ठाने, त्यही मान्छेले मलाई वास्ता गर्दैन भने आज त्यही मान्छेहरू चाहिँ मलाई चाहिँ ओहो भनेर मेरो तारिफ गरेर होइन, मलाई ए हजुर हजुर तपाईँ भन्ने, मलाई चाहिँ इज्जत गर्ने छुट्टै छ क्या उनीहरूको। कसले बनायो? परमेश्वरले। कारण के छ भन्दा जब मैले पहिलो बोलावट पुरा गरेँ, दोस्रो बोलावट पुरा गर्न परमेश्वरको हातमा दिएँ क्या। अनि लाइफ रिस्टोर गरिदिन्छ। तपाईँलाई थाहा छ हाम्रो घर जग्गा जमिन केही नभएको चिज हो, जिरो लेभल हो हामी। तर पनि अब हामी कसरी रिस्टोर हुँदैछौँ भन्दा परमेश्वरले बहिनीलाई विदेशमा कोरियातिर पठाएर भए पनि परमेश्वरले रिस्टोर गर्दै हुनुहुन्छ क्या हामीलाई। आमेन। अस्ति मलाई उहाँ पास्टर बाबुले भन्दै हुनुहुन्थ्यो, तिम्रो लाइफ रिस्टोर हुँदैछ है दिलीप, कारण तिम्रो प्रार्थनाले क्या। आमेन। त्यही कारणले दोस्रो बोलावट परमेश्वरको पुरा हुनको लागि पहिलो बोलावट पुरा गर्नुहोस् मेरो प्रियहरू, ताकि तपाईँको जीवनमा परमेश्वरको काम होस्। आमेन।